एसआइपी, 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 जताततै एसआइपीबाट करोडपति बन्ने सुन्दा सुन्दा तपाईहरू पनि के रहेछ त एसआइपी भन्नेमा पुग्नु भएको छ भने this video is for you. तपाईको पनि महिना महिनामा स्यालेरी त आउँछ, तर महिनाको अन्तिमसम्म पैसा कहाँ गयो थाहा हुँदैन। अनि त्यति बेला लाग्छ अलिअलि पैसा कतै सेभ गरेको भए, कतै इन्भेस्ट गरेको भए, तर कहाँ गर्ने त? सुन बढेर तोलाको 3 लाख पुगिसक्यो, जग्गा त झन् कसरी किन्नु? अब अप्सन छ सेयर मार्केट। त्यहीमा नि मार्केटको अलिअलि नलेज त छ, तर मार्केटमा इन्भेस्ट गर्नलाई अलि धेरै पैसा चाहिन्छ भन्ने लाग्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला।
सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन। तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स दुवै, जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने, यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन, फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा। वाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, दुवै सेसनहरू इभिनिङ सेसनहरू। यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै वाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ।
नमस्ते, म सुलोजा तिवारी, welcome back to बजारको चिरफार। आज हामीले यो भिडियोमा कुरा गर्नेछौँ तपाईले बजारमा एकदमै सुन्ने गरेको टर्म एसआइपी को बारेमा। एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यो एउटा सिस्टमेटिक तरिकाले इन्भेस्टमेन्ट गर्ने प्लान हो। बजारमा हजुरहरूले सुन्ने गरेको एसआइपी चाहिँ स्पेसल्ली म्युचुअल फन्डमा गरिन्छ। यसमा तपाईहरूले एउटा open ended mutual fund choose गर्नुहुन्छ र हरेक महिना तपाईले त्यो फन्डको युनिट्स किन्नुहुन्छ र थोरै थोरै पैसा इन्भेस्ट गर्नुहुन्छ। अनि तपाई जस्ता धेरैजनाको सानो सानो पैसा त्यो फन्डको फन्ड म्यानेजरले म्यानेज गरेर सेयर मार्केट वा अरू इन्भेस्टमेन्ट अप्सनमा इन्भेस्ट गर्ने गर्छन्। तर यसमा बेफाइदा के हुन्छ भने डिफ्रेन्ट चार्जहरू लाग्छ र फन्ड म्यानेजरले पनि फिजहरू काट्छ, जसले गर्दा तपाईको रिटर्न अलिकति कम हुन जान्छ, तर लङ टर्ममा रिटर्न चाहिँ राम्रै पाउनुहुन्छ। यसबारेमा चाहिँ डिटेल भिडियो हामीले हाम्रो च्यानलमा चाहिँ राखेका छौँ, त्यहाँ गएर नि तपाईले यसबारेमा मजाले बुझ्न सक्नुहुन्छ। अब कुरा आउँछ what if तपाईसँग सेयर मार्केटको अलिअलि बेसिक नलेज त छ तर पैसा कम छ, मार्केटमा हाल्यो भने झन घट्छ भनेर इन्भेस्टिङ नै सुरु गर्न सक्नु भएको छैन भने there is another option, SIP on stocks. नेपालमा एसआइपी अन म्युचुअल फन्ड त अहिले पपुलर नै छ, तर एसआइपी अन स्टक भने एकदम कम नै कुरा हुने गर्छ, किनकि एसआइपी भन्ने बित्तिकै हामीले यसलाई अलिकति कम्प्लिकेटेड बनाएका छौँ। सिम्पल भाषामा भन्नुपर्दा एसआइपी भनेको एउटा ह्याबिट हो, इन्भेस्टिङको ह्याबिट। जस्तै तपाई हरेक दिन अफिस जानुहुन्छ, खाना खानुहुन्छ, त्यसरी नै एसआइपीमा तपाईले हरेक महिना एउटा फिक्स्ड अमाउन्ट फिक्स्ड टाइममा इन्भेस्ट गर्नुहुन्छ। अनि एसआइपी अन स्टक गर्नुको फाइदा भनेको तपाईको पैसामाथि तपाईको कन्ट्रोल हुन्छ, कुनै मिडल म्यान बीचमा हुँदैन र एक्स्ट्रा चार्जहरू तिर्नु पर्दैन, जसरी तपाईले एसआइपी अन म्युचुअल फन्ड गर्दा चाहिँ तिर्नुपर्छ। अब कुरा आउँछ एसआइपी अन स्टक किन गर्ने त? हामी नेपालीहरूको सबैभन्दा ठुलो विकनेस भनेको फोमो अर्थात् फियर अफ मिसिङ आउट हो। हामीले सेयर मार्केटमा त्यति बेला मात्र इन्भेस्ट गर्ने सोच्छौँ जति बेला मार्केट पिकमा हुन्छ। साथीभाइले यो स्टक किन वा चिया पसलमा यो स्टक राम्रो छ बढ्छ भन्ने सुन्न थाल्छौँ अनि हामीले त्यति बेला ऋण नै लिएर भए पनि मार्केटमा एकैचोटि पैसा हाल्छौँ अनि मार्केट घट्यो भने share market is not my type भन्न थाल्छौँ। यो प्रब्लम एसआइपीले सल्भ गर्छ, किनभने एसआइपी अन स्टक गर्दा फर्स्टमा त तपाईले ठुलो पैसाको वेट नै गर्नु परेन। सेकेन्ड, तपाईले हरेक प्राइस पोइन्टमा सेयर किन्नुहुन्छ, मार्केट माथि छ भने पनि सेयर किन्नुहुन्छ, मार्केट तल गयो भने पनि सेयर किन्नुहुन्छ। यसरी एसआइपी गर्दा चाहिँ तपाईले अटोमेटिकल्ली हरेक प्राइसमा सेयर किन्नुहुन्छ।
जसले लङ टर्ममा एभरेज कस्ट कम गर्छ र राम्रो प्रफिट गर्न सकिन्छ। इक्जाम्पलको लागि तपाईले महिनाको 5000 रुपियाँ एसआइपी अन स्टक गर्ने सोच्नुभयो। अब तपाईले कुनै एउटा कम्पनीको सेयर किन्नुहुन्छ, मानौँ पहिलो महिना त्यो कम्पनीको सेयर प्राइस 200 रुपियाँमा छ। अब तपाईले त्यति बेला 25 किता सेयर किन्नुभयो। सेकेन्ड मन्थ चाहिँ मार्केट घटेर त्यसको प्राइस 150 सम्म पुग्यो। अब तपाईले 30 कितासम्म किन्नुभयो अनि त्यसपछि फेरि मार्केट बढ्न थाल्यो र त्यो कम्पनीको प्राइस 220 पुग्यो। अब त्यति बेला तपाईले 23 किता सेयर किन्नुभयो। यसरी तपाईले हरेक महिना कम्पनीको प्राइस बढे पनि घटे पनि सेयर किन्दै जाने हो। अब चाहिँ हामी नम्बर्स हेरेर हामीले एसआइपी अन स्टक किन गर्ने भनेर बुझौँ है त। सो हामीले यसलाई चाहिँ क्यालकुलेट गरेरै हेर्छौँ। सो फर्स्टमा चाहिँ हामीले मन्थली, मानौँ तपाईले मन्थली चाहिँ 5000 को एसआइपी गर्ने सोच्नुभयो, 5000 को एसआइपी गर्ने सोच्नुभयो मन्थली। तपाईले एक्सपेक्टेड एनुअल रिटर्न चाहिँ मार्केटको हिसाबमा चाहिँ तपाईले 15% सम्म एनुअल रिटर्न राख्न सक्नुहुन्छ, किनकि नेपालका राम्रा स्टकहरूले चाहिँ यतिसम्म चाहिँ रिटर्न दिएको छन्। सो हामीले 15% सम्म रिटर्न राखेर एटलिस्ट पनि 10 वर्षको लागि गऱ्यो भने यहाँ हामीले देख्न सक्छौँ हामीले अमाउन्ट इन्भेस्ट गरेको छ 6 लाख रुपियाँ मात्र, तर हाम्रो रिटर्न आउँछ लगभग 14 लाख जति चाहिँ हाम्रो रिटर्न आउने भयो। यसै गरी अब अलिकति लङ टर्ममा गर्नुभयो भने एसआइपीको फाइदा भनेको अलिकति लङ टर्ममा गर्दा राम्रो हुने हो। सो अब हामीले 10 वर्षको लागि गरेको थियो, अब 10 वर्षलाई हटाएर हामीले 20 वर्षको लागि क्यालकुलेट गर्दाखेरि हाम्रो अमाउन्ट इन्भेस्टेड चाहिँ 12 लाख रुपियाँ थियो भने हाम्रो रिटर्न चाहिँ 75 लाख रुपियाँ छ। सो यहाँदेखि हामीले एसआइपीको पावर कतिको हुन्छ भनेर देख्न सक्छौँ। जति टाइम बढ्दै गयो त्यति चाहिँ हाम्रो रिटर्न चाहिँ बढ्दै जाने हो। मैले 30 वर्षको लागि 5-5 हजार रुपियाँ मन्थली गरेँ भने पनि क्यालकुलेट गर्दाखेरि चाहिँ अब हामीले इन्भेस्ट गर्छौँ 18 लाख रुपियाँ। सो हाम्रो एक्सपेक्टेड अमाउन्ट आउँछ 3.5 करोड। अब यसरी हामीले हेर्न सक्छौँ कि तपाईँले 18 लाख लगाएर मात्र 3.5 करोड बनाउन सक्नुहुन्छ। अनि यो रातारात चाहिँ हुने होइन, यो कम्पाउन्डिङ हुने हो अनि एसआइपीले यही कम्पाउन्डिङलाई सिस्टमेटिकली युज गर्छ। अब क्वेसन आउँछ तपाईँले एसआइपी अन स्टक कसरी अनि कुनमा गर्ने त अनि कति टाइमको लागि गर्ने? सबै स्टकमा एसआइपी गरेर राम्रो प्रफिट हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले तपाईँले स्टकमा एसआइपी गर्नु अघि कति टाइमको लागि गर्ने, कुनमा गर्ने भनेर चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। जस्तै एसआइपी मन्थली गर्ने कि 6-6 महिनामा गर्ने कि इयरली गर्ने भनेर डिसाइड गर्नु पर्यो। अनि कति अमाउन्ट तपाईँले कम्फर्टेबल्ली इन्भेस्ट गर्न सक्नुहुन्छ त्यो पनि डिसाइड गर्नु पर्यो, किनकि एसआइपी भनेको रेगुलरली इन्भेस्ट गर्ने प्लान हो। अब आउँछ कुरा कुनमा गर्ने त। तपाईँले स्टकमा एसआइपी गर्दा फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरू चुज गर्नुपर्ने हुन्छ। त्यो चुज गर्न तपाईँले हेर्नुपर्ने कुरा भनेको पहिलो कन्सिस्टेन्ट डिभिडेन्ड हिस्ट्री। जुन कम्पनीले हरेक वर्ष डिभिडेन्ड दिइरहेको छ त्यो कम्पनी फाइनेन्सियली स्टेबल छ भन्ने बुझ्न सकिन्छ। डिभिडेन्ड भनेको कम्पनीले आफ्नो प्रफिटबाट सेयर होल्डरलाई बाँड्ने हिस्सा हो। यदि कुनै कम्पनीले 5 देखि 7 वर्षसम्म कन्स्टेन्टली डिभिडेन्ड दिइरहेको छ भने त्यो कम्पनी सेफ मानिन्छ एसआइपी गर्नको लागि। दोस्रो हेर्नुपर्ने कुरा भनेको ग्रोथ पोटेन्सियल। अब हामीले कम्पनीको डिभिडेन्ड मात्र हेरेर त भएन, त्यो कम्पनीको फ्युचर कस्तो छ, राम्रो छ कि छैन भनेर हेर्नु पर्यो। अर्थात् त्यो कम्पनी कुन सेक्टरमा छ, त्यो सेक्टर नेपालमा कतिको ग्रो हुँदैछ। फर इक्जाम्पल नेपालको हाइड्रो पावर सेक्टर अहिले बिजुली उत्पादन बढ्दै गएको छ, एक्सपोर्ट हुने सम्भावना पनि बढिरहेको छ। सो यसमा लङ टर्म ग्रोथ पोटेन्सियल देखिन्छ। यसरी तपाईले कम्पनीको ग्रोथ पोटेन्सियल हेर्नु पर्यो। तेस्रो हेर्नुपर्ने कुरा भनेको लो डेप्ट कम्पनी र गुड प्रोमोटर होल्डिङ। डेप्ट भनेको कम्पनीले लिएको ऋण हो। इफ कम्पनीको डेप्ट धेरै छ भने कम्पनी अलि रिस्की मानिन्छ एसआइपी गर्नको लागि। त्यसैले एसआइपी को लागि कम डेप्ट भएको र कन्स्टेन्टली राम्रो प्रफिट गरिरहेको कम्पनी राम्रो हुन्छ। त्यस्तै प्रोमोटर होल्डिङको कुरा, यो कुरा चाहिँ धेरैजनाले इग्नोर गर्नुहुन्छ, तर यदि कुनै कम्पनीको प्रोमोटर्सले आफूसँग धेरै सेयर राखेको छन् भने त्यो कन्फिडेन्सको साइन हो। सो हामीले कम्पनी चुज गर्दा प्रोमोटर होल्डिङ नि हेर्नुपर्छ। यी सबै कुरा हेरेर हामीले फन्डामेन्टली स्ट्रङ भएका कम्पनीहरू चुज गर्न सक्छौँ वा तपाईँले एसआइपी गर्ने ओपन इन्डेड म्युचुअल फन्डले कुन स्टकमा लगानी गरिरहेको छ त्यो हेरेर पनि कम्पनी चुज गर्न सक्नुहुन्छ, किनकि म्युचुअल फन्डहरूको प्रोफेसनल फन्ड म्यानेजरले मार्केट रिसर्च गरेर मात्र लगानी गरेको हुन्छन्। सो यसरी तपाईले कम्पनी चुज गरेर एसआइपी अन स्टक स्टार्ट गर्न सक्नुहुन्छ। अनि प्राय जसो एसआइपी गर्ने प्लान गर्नु भएकोहरूले चाहिँ मिस्टेकहरू चाहिँ गरिराख्नु भएको हुन्छ। पहिलो मिस्टेक, बियर मार्केटमा एसआइपी बन्द गर्ने। यो मिस्टेक धेरैले गर्नु भएको नै हुन्छ। सो हामीले के बुझ्नु पर्यो भने बियर मार्केट हुँदा झन् एसआइपी को लागि राम्रो अपर्च्युनिटी हुन्छ, किनभने हामीले कम प्राइसमा धेरै किता किन्न सक्छौँ। सो बियर मार्केट होस्, साइडवेज होस् या बुल होस्, तपाईले रेगुलरली पैसा इन्भेस्ट गरिराख्नु पर्यो। सेकेन्ड मिस्टेक चाहिँ let start गर्ने। धेरैजनाले चाहिँ अहिले पैसा छैन पछि गर्छु भन्दै बस्नुहुन्छ, तर एसआइपी गर्नुको फाइदा त्यति बेला हुन्छ जब तपाईले छिट्टै स्टार्ट गर्नुहुन्छ, ताकि तपाईको पैसालाई कम्पाउन्डिङ हुनको लागि टाइम होस्। इक्जाम्पलको लागि तपाईले 25 वर्षमा स्टार्ट गर्नु र 35 वर्षमा स्टार्ट गर्नुले तपाईको रिटर्नमा धेरै फरक पार्छ। एसआइपीमा टाइम एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, त्यसैले best time to start doing SIP चाहिँ 5 वर्ष अगाडि थियो भने अब सेकेन्ड बेस्ट टाइम चाहिँ आजबाट हो। अनि थर्ड मिस्टेक चाहिँ पोर्टफोलियो डेली चेक गर्ने। एसआइपीमा तपाईको फ्रिक्वेन्टली पैसा बढ्ने हुँदैन, त्यसैले हरेक दिन पोर्टफोलियो हेरेर तपाईको पैसा बढेन भनेर इमोसनली डिसिजन पनि लिन सकिन्छ, त्यसैले यसमा पोर्टफोलियो डेली चेक गर्नु पर्दैन। फोर्थ मिस्टेक, डाइभर्सिफिकेसन नगर्ने। एसआइपी अन स्टक गर्दा चाहिँ हामीले एउटै स्टकमा मात्र एसआइपी गर्नु भएन, किनकि त्यो अलि रिस्की हुन्छ। कमसेकम 3टादेखि 4वटा डिफ्रेन्ट सेक्टरको कम्पनीमा एसआइपीलाई डिभाइड गर्नु राम्रो हुन्छ। डाइभर्सिफाई गर्दा एउटा सेक्टर डाउन भए पनि अर्कोले ब्यालेन्स गर्छ। सो यी थिए मिस्टेक्सहरू जुन तपाईले चाहिँ एसआइपी गर्दा गर्नु भएन। अनि तपाईले हरेक महिना रेगुलरली एसआइपी गर्नु पर्यो। स्टक बढे पनि एसआइपी गर्ने अनि घटे पनि एसआइपी गर्ने, जसले कस्ट एभरेज हुन्छ अनि तपाईको रिटर्न बढ्छ। अनि एउटा याद गर्नुपर्ने कुरा भनेको एसआइपीले रातारात करोडपति बनाउँदैन, किनकि एसआइपी एउटा स्लो र बोरिङ प्रोसेस हो। सो तपाईले बुझ्नुपर्ने कुरा भनेको एसआइपी भनेको लङ टर्मको लागि हो, 1-2 वर्षको लागि मात्र गरेर प्रफिट हुँदैन। तपाईले लङ टर्म अर्थात् एटलिस्ट पनि 10 देखि 15 वर्षको लागि चाहिँ गर्नु पर्यो, अनि बल्ल राम्रो प्रफिट कमाउन सक्नुहुन्छ, किनकि यो एकदम स्लो प्रोसेस हो जसले तपाईलाई कम्पाउन्डिङको बेनिफिट दिन्छ, जसले गर्दा लङ टर्ममा राम्रो पैसा बनाउन सकिन्छ। एसआइपी सानो उमेरबाट नै गर्नुभयो भने भोलि तपाईसँग राम्रो क्यापिटल जम्मा हुन्छ, कुनै बिजनेस स्टार्ट गर्नलाई होस् वा घर किन्नलाई। सो जति सक्दो छिटो स्टार्ट गर्नुभयो भने त्यति तपाईलाई राम्रो हो। आजको यो भिडियो तपाईहरूलाई कतिको इन्फर्मेटिभ लाग्यो त कमेन्ट गर्नुहोला। तपाईहरूको लागि यस्तै इन्फर्मेटिभ भिडियो फेरि लिएर आउनेछु। आजलाई यति नै, हस्त धन्यवाद।